जेलै हाल रविलाई किन नहालेको, जेलै हाल रविलाई किन नहालेको, दुई तिहाईको सरकारले भ्रष्ट हो पालेको, दुई तिहाईको सरकारले भ्रष्ट हो पालेको। अलपत्र दिदीबहिनी दाजुभाइ बचाए, अलपत्र दिदीबहिनी दाजुभाइ बचाए, दिनैपर्छ रविलाई फाँसीको सजाय, दिनैपर्छ रविलाई फाँसीको सजाय। सुशासन ल्याउँछु भनी राजनीतिमा आए, सुशासन ल्याउँछु भनी राजनीतिमा आए, सहकारीको पैसा जति खानुसम्म खाए, सहकारीको पैसा जति खानुसम्म खाए। तिम्रो जस्तो चोर हैन छन इमान्दार, तिम्रो जस्तो चोर हैन छन इमान्दार, 84मा जनताले गर्छन् वारपार, 84मा जनताले गर्छन् वारपार। झुटो मुद्दा लाउने तिमी झुटो गर्ने कुरा, झुटो मुद्दा लाउने तिमी झुटो गर्ने कुरा, देश डुबाउन लागेका छौ हुने छैन पुरा, देश डुबाउन लागेका छौ हुने छैन पुरा। तिम्रा मान्छे मन्त्री बन्ने रवि हाल्ने जेल, तिम्रा मान्छे मन्त्री बन्ने रवि हाल्ने जेल, 84मा नाङ्गो पार्छौँ सरकारको खेल, 84मा नाङ्गो पार्छौँ सरकारको खेल। जति गर्छौ अत्याचार गरिराख अब, जति गर्छौ अत्याचार गरिराख अब, जरो समाई निकाल्ने हो भ्रष्टाचारी सब, जरो समाई निकाल्ने हो भ्रष्टाचारी सब। यसै गरी जनचेतना जगाउँदै जाने हो, यसै गरी जनचेतना जगाउँदै जाने हो, चोर नेताको पत्ता साप कसम खाने हो, चोर नेताको पत्ता साप कसम खाने हो। तिनै दलका तिनै नेता भ्रष्टाचार गर्ने, तिनै दलका तिनै नेता भ्रष्टाचार गर्ने, जनताको प्यारो रवि किन हो त मर्ने, जनताको प्यारो रवि किन हो त मर्ने। नमस्कार सबैजनालाई। फेसबुक सञ्जालमा, सामाजिक सञ्जालमा हुने सबै युट्युब, ट्विटर जता हुनुहुन्छ सबैजनाले होइन आफ्नो आफ्नो ठाउँबाट यो भ्रष्टाचार सम्बन्धी अभियान जगाउनुपर्छ। जुन ठाउँबाट हुन्छ, जता हुनुहुन्छ होइन, एउटा आन्दोलन गरेर मात्रै भ्रष्टाचारको अभियान यो हुने होइन। मिसन 84को लागि हामीले केही न केही गर्नुपर्छ र त्यो गर्नुपर्नेमा हामीले आफ्नो ठाउँबाट सक्दो सहयोग भ्रष्टाचारलाई अलि केही न केही भ्रष्टाचार निर्मूल गर्नमा होइन, भ्रष्टाचारलाई हटाउनमा केही न केही सहयोग होस् र सरकारलाई ध्यान आकर्षण होस् भन्ने हिसाबले केही न केही अभियान गर्नुपर्छ। त्यसै अन्तर्गतमा यो मिसन 84 हामीले सफल पार्नुपर्छ। 84 सालमा यस्ता भ्रष्ट नेताहरूलाई हामीले भोट हाल्ने होइन कि यिनीहरूलाई नाङ्गो पारेर लगाउने हो हामीहरूले भन्ने दृढ सङ्कल्प लिएर हामीहरूले यदि अगाडि बढ्यौँ भनेपछि मात्रै देश बन्छ, नत्र बन्दैन। किनभने यिनीहरूले सोझा साझा रवि त एउटा स्याम्पल मात्रै हो, एउटा उदाहरण मात्रै हो, टेलर मात्रै हो होइन। र रवि जस्ता धेरै मान्छेहरू छन्, उता बालेनको पछि लागेका छन्, उता कुलमानको पछि लागेका छन् होइन। यी सबैको पछि, हुने खानेको पछि अनि गर्ने केही केही गरौँ भनेर आएका मान्छेहरूको पछि लागेर यिनीहरूले, किन भनेपछि यिनीहरूको पछि नलागेपछि यिनीहरू भोलिको दिनमा यिनीहरू चाहिँ आफ्नो मार्केट जमाएर आफ्नो सरकार बनाएर होइन, रवि बालेन जस्ता मान्छेहरू आएर यिनीहरूको भ्रष्टाचार गरी कमाउने जुन भाँडो छ त्यो बन्द हुन्छ। त्यही हिसाबले यिनीहरू यस्तो लाइनमा लागिरहेका छन्। यी तिनै दलका तिनै नेताहरू या मतलब अरू पनि त्यस्तै हो, यो दलका नेताहरू चाहिँ सबैलाई नभनौँ, कोही कोही राम्रो पनि होला, तर तिनै दलका तिनै नेता भनेको यिनीहरू चाहिँ एक नम्बर मतलब यिनीहरू फटाहरू हुन्। यिनीहरूलाई भोट हाल्ने काम कतै पनि नगर्नुहोला। यदि भोट हाल्ने काम गरियो भनेपछि होइन यो देशले धेरै नराम्रो मतलब त्यो अवस्थाबाट गुज्रिनु पर्नेछ मतलब, र देशलाई एकदम यस्तो घाटा लाग्नेछ कि देश सिरिया जस्तो बन्नेछ, देश कङ्गो जस्तो बन्नेछ। र त्यही हिसाबले हामीले आफ्नो देशलाई बचाउनुको लागि 2084 सालमा र 84 सालभन्दा अगाडि पनि विभिन्न कार्यक्रमहरू गरेर, विभिन्न मतलब भ्रष्टाचार सम्बन्धी अभियान सञ्चालन गरेर, सामाजिक सञ्जाल मार्फत भ्रष्टाचारको विरुद्धमा बोलेर हामीले चाहिँ यसको भ्रष्टाचारको विरुद्धको आवाज उठाउनुपर्छ भन्ने मलाई लागेको छ। कस्तो लाग्यो हजुरहरूलाई? कमेन्ट, लाइक, कमेन्ट र सेयर मन लागे सेयर गरिदिनु होला। र बाँकी अब झोलेहरूलाई होइन, झोला बोक्ने जुन एमाले काङ्ग्रेस माओवादीका यी नेताहरूको झोला बोकेर हिँड्छौ नि, तिमीहरूलाई हात जोडेर बिन्ती गर्छु, यो देश डुबाउनमा नलाग, देश डुबिसकेको छ, देश बर्बाद भइसक्यो, डुबाउनमा नलाग। र एउटा मान्छे हो, राष्ट्रभक्त हो, सेवक हो भनेपछि होइन, एउटा नागरिकको हैसियतले राम्रो काम गर्नेको पछि लागौँ र यिनीहरूको पछि नलागौँ होला भन्न चाहन्छु।
नमस्ते, फेरि भेट।